ल दाइ सुरु भयो मेरो चाहिँ।
त्यही भए राजुलाई एउटा जर्सी
छ छ छ छ, अहिले छोडिदिउँ त्यो।
त्यसै भनेर रेडी नै भएको छ।
हामी त रेडी छ दाइ। तपाईँ बोल्नु त, हेलो हेलो गर्नु त आउँछ कि आउँछ?
ल हेलो, आयो?
अँ, आयो।
ओके, म कता फेस हुने त? क्यामेरातिर फेस हुनु?
एकैछिन म भोल्युम बढाइहाल्छु। बोल्नु त।
ओके,
फुल यति हो?
यति नै होला।
ओके ल।
ओके
ल जानु।
ओके, ल प्रेजेन्टेसन चाहिँ 10th ENCC double wicket cricket tournament है। एकैछिन मैले साइलेन्स डिमान्ड गरेँ है सबैजनालाई है। प्रेजेन्टेसन चाहिँ 2 मिनटमा सुरु गर्छु। त्योभन्दा अगाडि सबैजनाले आफ्नो फोन अगाडि हातमा लिनु त प्लिज। एउटा रिक्वेस्ट छ ENCC को तर्फबाट हाम्रो।
मेरो फोन लाइभ गइरहेछ।
पठाउँ कसरी हुन्छ?
ओके ओके, त्यो पठाइसकेको छ सबैलाई अलमोस्ट।
एकैचोटि चाहिँ हाम्रो ENCS को चाहिँ हाम्रो युट्युब छ नि, सब्सक्राइब गरिदिनु होला। 50 सब्सक्राइबर चाहिएको हामीलाई। त्यहाँ पनि आएर भन्नु।
दसैँ नाइटको रेजिस्ट्रेसन
ए ओके,
केटा हो।
हामीहरूको मेन टार्गेट भनेको चाहिँ त्यो नेक्स्ट इयर एनट्रिपलसी होस्ट गर्दा चाहिँ युट्युबबाट लाइभ जाने भन्ने टार्गेट हो।
युट्युबबाट लाइभ जानु पर्यो। ओके
50 मात्रै चाहिएको, धेरै पनि चाहिएको छैन, हामी यतिले पुग्नुपर्ने हो।
लाउन प्रब्लम
ल ल छोड्नु, ल स्टार्ट स्टार्ट सुरु।
ल स्टार्ट है त। ल ENCC double wicket on its 10th version है। यो सालको समापन भएको छ, भर्खरै आफैले थाहा पाइहाल्नुभयो, आफै खेलेर बस्नु भएको छ है। अर्को कुरो चाहिँ यहाँनिर अब म सुरुमा चाहिँ हाम्रो सबै स्पोन्सर्सहरूलाई चाहिँ thanks भनेर सुरु गर्नुपर्छ। हाम्रो दायित्व धर्म भनेको त्यही हो है। And I'm gonna begin with सुरुमा चाहिँ हामीलाई चाहिँ मोमो सप्लाई गरेर चाहिँ मोमो the way it is नाम गरेको चाहिँ कम्पनी छ हाम्रो महेश्वर गौतम दाईको। He is right there. Where is he? खोइ कहाँ हुनुहुन्छ? ए महेश्वर दाई है, thank you so much.
यहाँ महेश दाइ, ल thank you दाइ।
एकदमै मिठो थियो, कसैले नमिठो भनेको छैन नि। Thank you so much, एकदमै टाइममा ल्याइदिनु, एकदमै टेस्टी थियो, म आफै खाएर भन्दैछु। त्यसरी नै चाहिँ हाम्रो चाहिँ अमित प्रधान दाई फ्रम गन्तव्य, हिज राइट there है, त्यहाँ उभिरहनु भएको छ। Thank you so much Amit दाई। अमित दाईले चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमले चाहिँ सपोर्ट गरिरहनु भएको छ। हाम्रो टिमले र टिमभन्दा बाहिरका मान्छेले पनि चाहिँ कमिङ डेजमा चाहिँ थाहा पाउनुहुन्छ इन what ways भनेर है। तर आजलाई प्रत्यक्ष रूपमा चाहिँ के सहयोग गर्नुभयो अमित दाईले, सो इम्पोर्टेन्ट कि हामीसँग तिनवटा चाहिँ पानी छ हामीसँग,
दारूमा मिसाउने।
त्यही कुरा मात्र। अनि thank you so much दाई पानीको लागि एन्ड एभ्रिथिङ एल्स है। एकचोटि one round of applause for दाई। अनि त्यस पछाडि चाहिँ हाम्रो अमित दाईले नै चाहिँ आज रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, किनकि त्यो स्पोन्सर चाहिँ आज यहाँ हुनुहुन्न, किन भन्दाखेरि नेपालमा हुनुहुन्छ। But like every year he has supported us to organize this double wicket cricket tournament through sponsoring of the trophies. सबैलाई थाहा भएकै नाम हो हाम्रो सरजु रञ्जित दाई from EXP Realty. Thank you so much Sarju दाई। यो लाइभ हेरेर तपाईँसँग फुर्सद छ जापानमा भने we are thanking you right now है। जापान हुँदै नेपाल जाँदै हुनुहुन्छ दाइ है। अब त्यसरी नै चाहिँ thank you ग्रेटिट्युडको लागि चाहिँ म हाम्रो सबैजना फिल्डर्सहरू आज दिनभरि चाहिँ एलिमिनेट भएर पनि चाहिँ दिनभरि चाहिँ हामीलाई चाहिँ फिल्डिङ गरेर सहयोग गर्नुभएको चाहिँ हाम्रो फिल्डर्स सबैलाई thank you so much. Big round of applause for everybody है, स्पेसली एडी दाईलाई रे। ल के त अनि म पनि त्यही त हो, इच्छाको किङ्स है। पहिलो राउन्डबाट चाहिँ हाम्रो सातवटा, एक दुई तिन चार पाँचवटा टिम चाहिँ एलिमिनेट भएको थियो। उहाँहरू प्रायः जसो यहीँ हुनुहुन्छ। I'm looking at them है। कसै कसैको चाहिँ अब घरमा काममा चाहिँ थियो कमिटमेन्टहरू, त्यसरी जानुभयो। तर this is very hopeful, this is very good from last years. लास्टसम्मै बस्नु भएको छ कि उहाँहरू। Thank you so much, thank you so much fielders. अनि थ्रु आउट चाहिँ मोस्ट अफ the time हामीले विभिन्न मान्छेले हेल्प गर्नुभयो यसमा चाहिँ अफिसिएटिङ the games है। त्यसमा चाहिँ त्यही पनि चाहिँ हाम्रो दिपेश पोखरेलजी र अभिषेक दाहाल भाइ, उहाँहरूले चाहिँ मोस्ट अफ the time चाहिँ अफिसिएट गरेर चाहिँ हामीलाई हेल्प गरिदिनु भयो।
Thank you Abhishek.
Thank you so much both of you. अर्को साल पनि गर्न आउनु है।
Dipesh पनि, दिपेश छैन यहाँ।
अनि त्यसरी नै चाहिँ हाम्रो चाहिँ आजको चाहिँ MVP, best batsman र बेस्ट बलर चाहिँ छान्नको लागि चाहिँ हाम्रो एडजुडिकेटर कमिटी थियो हाम्रो चाहिँ, जसमा चाहिँ म आफै पनि थिएँ। हाम्रो भाइ, हाम्रो शिव दाई अनि सुलभ दाई हुनुहुन्थ्यो, but then he reach the final, so we got rid of him है।
प्रेसर दिएनौँ हामीले प्रेसर दिएनौँ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको भएर चाहिँ दाइलाई हामीले ठेलिदियौँ। हाम्रो ओस्रिक भाइ, शिव दाई, टेकु र म चाहिँ एजुकेटर थियौँ। Sometimes just numbers tells the story है, कहिलेकाहीँ चाहिँ भन्दैन। अब लास्टमा सबभन्दा महत्त्वपूर्ण, यो नभए त कामै नहुने चाहिँ हाम्रो नन्दी 2.0। यसका चाहिँ जन्मदाता हाम्रो शिव महर्जन दाई त्यहाँ उभिनु भएको छ, ठुलो ताली बजाइदिनु है।
What is Nandi 2.0 पनि भनिदिनु नि त।
नन्दी 2.0 चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन एक्सेल स्कोरिङ सिट छ, जुन चाहिँ सबैहरूले चाहिँ देख्नुभयो होला इन सम वे है, म त अलिअलि चलाएको अनि ल thank you.
आफूलाई पनि देखाउनु क्या लाग्यो।
Last इयरको भन्दा अलिकति अझ परिष्कृत भयो, अर्को सालहरूमा अझ परिष्कृत हुँदै जान्छ। Then है, त्यस पछाडि चाहिँ एप बदला कुनै दिन है।
एप निकाल्न चाहिँ नि पङ्कजलाई भनेको चाहिँ मानेन त मलाई।
पङ्कजले अल्छी गरे पङ्कज। अनि एनिवे नन्दी 2.0 चाहिँ किन भन्दाखेरि नन्दी 1.0 चाहिँ दाईको ट्रक हो है, त्यो ट्रकले पनि धेरै हेल्प गराएछ हामीलाई।
पङ्कजले हेरेको छ कि ए पङ्कज तिमीलाई गाली गरिरहेको थियो।
अब अर्को चाहिँ है, अर्को चाहिँ त्यसरी चाहिँ हाम्रो चाहिँ सपोर्टर, हाम्रो चाहिँ हामीभन्दा सिनियरै भनौँ है, उहाँहरू एचआरएससीबाट चाहिँ हामीलाई रिप्रेजेन्ट गरिदिन आएर चाहिँ हाम्रो आवास भाइ आउनु भएको थियो यहाँनिर। त्यसरी आवास भाइ त गइसक्नु भएको छ। सुनल दाई र अभिषेक भाइ, thank you so much for representing HRSC है।
दिले पनि आयो।
दिलीप दाई पनि आउनु भएको थियो एकछिन बस्नको लागि। Thank you for the support. In any way we can repay that, we will do that है फ्युचरमा।
या उयो
एउटा सपोर्ट चाहिँ अब हुन त के सपोर्ट भनौँ, हामीले संयुक्त रूपमा चाहिँ दसैँ नाइट गर्दैछौँ अर्को शनिबार। अर्को शनिबार हाम्रो दसैँ नाइट छ 6 बजे, 5 बजे, 5 बजे चाहिँ पाकिस्तान 6 बजे
पाकिस्तानी।
ए केटा आउनु चाहिँ नि पर्छ है, फ्री हो, आउनु चाहिँ नि पर्छ।
पाकिस्तानी हलमा है। मैले सेयर गरिरहेको छु इएनसिसीमा।
त्यो चाहिँ पछि तिमीहरूले राम्रो मेरो डान्स देख्यो।
रजिस्ट्रेसन चाहिँ कम्पलसरी हो, टिकट फ्री हो, सबैजना त्यहाँनिर आउँ, रमाइलो गरौँ है। हामी सबै क्रिकेट खेल्ने कल्चर मन पराउने जति सबैजना त्यहाँनिर हुन्छ। Let's meet there one more time है।
Dhaka टोपी चाहिँ लगाइदिनु पऱ्यो क्यारे होइन?
अलिकति अनि हल्का नेपालीपन झल्काएर लुगा लाए हुन्छ।
म त ढाका टोपी मात्र लाउँछु हौ,
Whatever Abhishek said है। ल
नाच्नु पर्दैन नि।
ल Dashain night next Saturday 27 हो, 27 है, 27 6 बजे है, पाकिस्तान कम्युनिटी हलमा शनिबार।
ए क्यासको हो?
ओके, अब त्यसो भए चाहिँ हामी चाहिँ अब आजको उसमा जान्छौँ, मेन इभेन्टमा। मेन इभेन्टमा जाँदाखेरि चाहिँ let's start with best bowler. Best bowler धेरैले राम्रो बलिङ गर्नुभयो, हामी कोही कोही बाहेक है। अब एकैचोटि विनरको नाम भन्दा मजा आउँदैन, त्यसैले चाहिँ के अरे अनरेबल मेन्सन्स अथवा निकटतम प्रतिद्वन्द्वी को को थियो भनेर चाहिँ भन्दै जाउँ होइन। त्यो भन्दाखेरि अलिकति मिस्ट्री कायम हुन्छ भन्ने हिसाबले Mandi by 3 wickets, which means you're not the best bowler है।
A के बेस्ट बलरको बेस्ट बलर हो?
त्यसरी नै हाम्रो एकदमै एकदमै न्यू कमर भाइ हाम्रो राजु भट्टराई भाइ 3 विकेट्स अगेन। जहिले पनि फेरि आज पनि राम्रो बलिङ गरेर चाहिँ मन्दिर त जहिले राम्रै गर्ने हो, के भनिराखौँ होइन।
ओ
राजु भाइ गुड जब। त्यसरी नै चाहिँ है मेरो प्रिय भाइ विजय भाइ 5 विकेट्स, तिमीले 5 विकेट्स ल्याऊ, तिमीभन्दा बेसी विकेट लिने नि मान्छे छ है। अब हाइएस्ट विकेट टेकर भएर चाहिँ बेस्ट बलर हुन सफल एउटा चौट्रिकका साथ 4 विकेट्स इन अ रो है, चारैवटा विकेट चाहिँ हाम्रो दिपेश पोखरेलजीको।
दिपेश कता गयो? दिपेश गयो?
यो विकेट फर्स्ट टाइम भएको होइन, ओस्रिक भाइले चाहिँ अरविन्दजीलाई चारचोटि लगातार आउट गरेको छ 8-9 वर्ष अगाडि डगनमा हो है।
डगनमा डबल विकेटमै हो।
यो चौट्रीको चाहिँ रेकर्ड चाहिँ तपाईँले चाहिँ बराबर गर्न सफल हुनुभएको छ। तपाईँको नाम हो सुलभ अधिकारी दाई।
ल बेस्ट बलर यसको उयो ट्रफी
ट्रफी वितरणको लागि चाहिँ म तपाईँलाई चाहिँ अगाडि बोलाउँछु है।
अमित दाईलाई। ल
अमित दाई, Shiv, can you hand best bowler trophy?
yeah congratulation दाई, Congratulation best bowler.
Photo चाहिँ जो जसले लिन सक्नुहुन्छ प्लिज लिनु होला
सुभाषिस भाइ तिम्रो फोटो ल्याउ ल्याउ,
है।
एकैछिन एकैछिन
एकैछिन आउँदैछ आउँदैछ है।
धेरै धेरै बधाई सुलभ दाई,
ल कङ्ग्रेचुलेसन
कङ्ग्रेचुलेसन सुलभ दाई। तपाईँले पाउँदा आफैले पाए जस्तो लाग्छ, के गर्नु, आफैले पाउन सकिएन
एकैछिन ल, एउटा फोटो चाहिँ खिच।
सुभाषिस भयो भइसक्यो। ल है त ल।
है। Thank you so much Sulabh दाई।
मेरो गाडीको सर्जरी गराएको
सुलभ दाई,
सबभन्दा
लास्ट फ्यु म्याचेसले तपाईँलाई डिफाइन गर्दैन, आजको टुर्नामेन्टले गर्छ। लास्ट फ्यु म्याचेसले चाहिँ तपाईँलाई डिफाइन गर्दैन, आजको टुर्नामेन्टले गर्छ। You are the greatest bowler we have है।
Thank you so much दाइ, यहीँ बस्नु होला। सुलभ दाइ, धेरै धेरै बधाई छ तपाईँलाई। अब बेस्ट ब्याट्सम्यानतिर जान्छौँ त्यसरी नै। अब त्यसरी नै चाहिँ म चाहिँ अब निकटतम प्रतिद्वन्द्वीहरूको नाम लिन्छु। यो मान्छेले 36 रन्स स्कोर गर्नुभएको छ आज थ्रु आउट the tournament. 3चोटि आउट हुनुभयो, नभएको भए चाहिँ maybe you have come closer, maybe not enough but still closer. 36 runs Arvindji तपाईँ है, ग्रेट गेम, ग्रेट गेम।
36 प्लस प्लेयर छ
त्यसरी नै आउट चाहिँ उहाँको 0 छ, but then he scored heavily. अनि जहिले चाहिँ चाहिएको थियो he scored. His name is Vijay.
Vijay again.
49 runs, 49 runs Vijay, well played, well played. अब नम्बर 1मा को होला? 82 runs, 1 out,
तपाईँ र मलाई थाहा होला।
82 runs.
Sandeep दाई,
हाम्रो किचक किङ्सले चाहिँ ठुलो गुण लागेको मान्छे यो हाम्रो सन्दीपजी। सन्दीपजी 82 रन्स ल्याएर चाहिँ आजको बेस्ट ब्याट्सम्यान हुन सफल हुनुभएको छ। उहाँ अहिले हुनुहुन्न, काममा गइसक्नुभयो। Who is going to collect on his behalf?
उसको पार्टनर को हो?
Partner, partner,
Partner Sulam दाई, ल please please come forward Sulam दाई।
partner. ल
मैले कति हाने भन्नु न।
बाँकी सबै तपाईँको।
बाँकी उसलाई आउट पार्ने सबै हात तपाईँको।
ए होइन, म भन सबभन्दा रनमा चाहिँ सबभन्दा कम -10।
ल धेरै धेरै बधाई सन्दीपजी, सुलभ दाई तपाईँको पिता, धेरै धेरै बधाई।
ल सदेवजी, कङ्ग्रेचुलेसन फेरि।